आक्रोशमा, उत्तेजनामा, गैर कानुनी काम गर्ने कुरामा हामी कोही पनि लालयित हुनुहुँदैन, होइन? यो प्रकृतिको यो चाहिँ अनुपम उपहार हुन् यस्ता जङ्गली जनावरहरू। हात्ती तल पुच्छर काटिएको छ र त्योभन्दा माथि रहेका यसका रौँहरू त्यो पनि उखालेर लगेको भन्ने यहाँ अब देखिराखिएकै छ। जस्तो क्षतिपूर्ति उपलब्ध गराउने कानुनी व्यवस्था छ। त्यसले गर्दा हामीले मेरो घरै भत्क्यो भनेर चाहिँ आफू जोखिममा पर्ने ढङ्गले पनि काम गर्नु भएन, भाग्नु पर्यो, आफ्नो जिउ जोगाउनु पर्यो, होइन? जिउ जोगिए घिउ खान पाइन्छ भन्ने हाम्रो उखान छ। त्यसमा सरकार छ, स्थानीय सरकार छ, प्रदेश छ, सङ्घ छ। कानुनले हाम्रो सम्पत्तिको संरक्षण गर्ने र त्यसको क्षति भएमा क्षतिपूर्ति गर्ने व्यवस्था गरेको छ। त्यसमा हामी लाग्छौँ। एक्ज्याक्ट त मैले थाहा पाइनँ, होइन, कति बेला भन्ने कुरो त। मलाई चाहिँ मैले यो पश्चिम साइड विश्वविद्यालयभन्दा पश्चिम साइडमा दुई तिनवटा घर भत्किएको, अनि लगभग त्यहाँ चाहिँ दुई अढाई बिघामा लागेको कोला खेती पनि पूर्ण रूपमा नष्ट भएको थियो र त्यो अवलोकन हेरौँ, त्यहाँ जाउँ भनेर चाहिँ म बिहानै त्यहाँ चाहिँ 6:30 बजीतिर पुगेको थिएँ र यसको अनुगमनको लागि चाहिँ वारपारै मैले चाहिँ जिल्लाको वन कार्यालयको प्रमुख हाम्रो डिएफओ साहब र अन्य सिडिओ लगायतको टोली ल्याएर चाहिँ यो वारपारै अनुगमन गराउँ भन्ने हिसाबले चाहिँ मैले चाहिँ हाम्रो यहाँको चाहिँ लालबहादुरजी जो हाम्रो यहाँको इलाकाको प्रमुख हुनुहुन्छ उहाँलाई फोन गरिरहेको थिएँ लगभग 8 7:45को समयमा।
हजुर। हजुर।
त्यसपछि उहाँले भनेपछि मात्रै मैले यो थाहा पाएँ, होइन?
यसको पुच्छर त के अरे काटेर लगिएको भन्ने खालको यहाँको स्थानीयहरूले भन्छन्, होइन?
होइन, स्थानीयहरूले भन्छन् भन्दा पनि ठ्याक्कै त्यही अवस्था देखिन्छ। तल पुच्छर काटिएको छ र त्योभन्दा माथि रहेका यसका रौँहरू त्यो पनि उखालेर लगेको भन्ने यहाँ अब देखिराखिएकै छ। जस्तो मूल रूपमा हामीले वन्यजन्तुसँग र मूलत हात्तीसँग हामीले गर्ने व्यवहार, हात्तीलाई धपाइरहँदा हामीले न्यूनतम अपनाउनु पर्ने प्रक्रिया विधिको बारेमा पनि अब हामीले जानकारी राख्नुपर्छ। मैले केही समय अगाडि यो 10 नम्बर वार्डको त यो हाम्रो विद्यालयमा एउटा कार्यक्रम पनि राखेको थिएँ। त्यसमा चाहिँ प्रहरी र वनका यो विषयसँग जानकार साथीहरूलाई राखेर चाहिँ मैले 1-1.5 घन्टे 2 घन्टे चाहिँ अनुशिक्षण कार्यक्रम पनि राखेको थिएँ। अब यसमा चाहिँ हामीले यो ढङ्गले एउटा हात्ती मारेर यसको समस्या समाधान हुँदैन र यो कानुनले वर्जित गरेका काम हामीले गर्नु हुँदैन। म चाहिँ सम्पूर्ण सुन्दर हरिचावासी दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हात्तीको कारणले हामीले जिउ चाहिँ जोगाउँ, जिउ जोगाउँ, अन्य आर्थिक लगायत अन्य केही क्षति भयो भने राज्यले त्यसको भरिभराउ गर्ने व्यवस्था पनि छ। सामान्य रूपमा भएका क्षतिहरूलाई स्थानीय सरकारको हैसियतले नगरपालिकाले पनि हामीले सहयोग उपलब्ध गराउँदै आएका छौँ, राहत उपलब्ध गराउँदै आएका छौँ र अलिकति ठुलो क्षति भयो भने वन ऐनले नै त्यस्तो क्षतिको चाहिँ भरि क्षतिपूर्ति उपलब्ध गराउने कानुनी व्यवस्था छ। त्यसले गर्दा हामीले मेरो घरै भत्क्यो भनेर चाहिँ आफू जोखिममा पर्ने ढङ्गले पनि काम गर्नु भएन, भाग्नु पर्यो, आफ्नो जिउ जोगाउनु पर्यो, होइन? जिउ जोगिए घिउ खान पाइन्छ भन्ने हाम्रो उखान छ। त्यसमा सरकार छ, स्थानीय सरकार छ, प्रदेश छ, सङ्घ छ। कानुनले हाम्रो सम्पत्तिको संरक्षण गर्ने र त्यसको क्षति भएमा क्षतिपूर्ति गर्ने व्यवस्था गरेको छ। त्यसमा हामी लाग्छौँ र यस्ता घटनाहरू आक्रोशमा, उत्तेजनामा, गैर कानुनी काम गर्ने कुरामा हामी कोही पनि लालयित हुनुहुँदैन, होइन? यो प्रकृतिको यो चाहिँ अनुपम उपहार हुन् यस्ता जङ्गली जनावरहरू, हात्ती, होइन, जो चाहिँ अहिले लोपोन्मुख अवस्थामा पुगिरहेको अवस्था छ।